अहिले त्रिवि क्रिकेट मैदानमा एनपिएल नेपाल प्रिमियर लिग सुरु भइसकेको छ। यस्तै क्रममा एनपिएल खेल्ने खेलाडीलाई म्याच फिक्सिङको प्रस्ताव गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले दुईजनालाई पक्राउ परेको छ। पक्राउ पर्नेमा भारतको हरियाणा रानीमहल पानीपातका 28 वर्षीय दिलप्रीत सिंह र बर्दियाका बाबर बर्दिया नगरपालिका 8 मागरगढी घर भई भारतको चण्डीगढ बस्दै आएकी 24 वर्षीय रेबिका सिंह ठकुरी रहेका छन्। उनीहरूलाई प्रहरीले लाजिमपाटबाट पक्राउ गरेको। उनीहरूले एनपिएल खेलिरहेका खेलाडीलाई म्याच फिक्सिङको प्रस्ताव गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका एक अनुसन्धान अधिकृतले बताएका छन्। प्राप्त जानकारी अनुसार सो समूहले एक खेलाडीलाई रन आउट हुन प्रस्ताव गरेका थिए। रन आउट भइदिए बापत ती खेलाडीलाई 1 करोड रुपियाँ दिने प्रस्ताव गरिएको थियो। ती खेलाडीले मानेनन् र यसबारे प्रहरीलाई जानकारी गराए। प्रहरीले सबै सूचना लिएपछि म्याच फिक्सिङको प्रस्ताव गर्ने उनीहरू पक्राउ परेका हुन्। उनीहरूले बेटिङ पनि खेलाउने गरेको प्रहरीले बताएको छ। सामाजिक सञ्जाल व्हाट्सएप र इन्स्टाग्राम मार्फत सम्पर्क गरी उनीहरूले बेटिङ खेलाउने गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको छ। यस्तो सूचना पाएपछि तपाईँ भिडियो हेर्ने दर्शकहरूलाई कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्नुहोला। अनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा पनि तपाईहरुको लागि यस्तै जानकारीमूलक भिडियोहरू ल्याइराख्नेछु भन्दै आजको लागि बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।